दिनहुँ बालुवाटार ढोकेर सत्ताको भागभण्डामा एमाओवादी लागेको दावी गर्दै उहाँले कंग्रेस एमालेसँग मिलेर एमाओवादीले संसदमा राप्रपा नेपालको आवाज दबाउन खोजेको आरोप समेत लगाउनुभयो।
प्रतिपक्षको काम सत्तासँग भागबन्डा खोज्ने होइन। प्रतिपक्षको काम सत्ता पक्षबाट भएका त्रुटि, कमी, कमजोरीहरूलाई देखाउने र सशक्त जवाब दिएर जनताको पक्षमा निर्णय गराउनको निमित्त बाध्य तुल्याउने काम प्रतिपक्ष हो। तर तपाईहरु देखिराख्नु भएको छ, एकीकृत माओवादी प्रतिपक्षमा बस्छ, हरेक दिन बिहान बेलुकी बालुवाटारको चक्कर काट्छ र भागबन्डा लगाइरहेछ र अरू प्रतिपक्षीहरूलाई दमन गर्ने काममा काङ्ग्रेस र एमालेसँग मिलेर राप्रपा नेपाल लगायतका अन्य प्रतिपक्षीहरूको आवाजलाई दबाउने काममा
एमाओवादीको पछिल्लो क्रियाकलापले गरिमामय संसदलाई समेत कमजोर बनाएको थापाको आरोप छ। अध्यक्ष थापाले आगामी माघ 8 गतेभित्र संविधान जारी गर्ने भनेर दलहरूले प्रतिबद्धता जनाए पनि त्यो पूरा नहुने बताउनुभयो। उहाँले विगत 8 महिनामा संविधान सभामा एउटा पनि सहमति नभएकाले माघ 8मा संविधान जारी हुने आशंका उब्जिएको बताउनुभयो।
अहिलेकै प्रवृत्तिलाई कायम राखेर, अहिलेकै गतिलाई कायम राखेर आगामी माघ 8 गतेभित्र नयाँ संविधान बन्न सक्दैन। यो मैले कुनै नकारात्मक कुरा गरेको होइन। अहिलेको यथार्थका बारेमा मात्रै मैले आम जनतालाई जानकारी गराउनका निमित्त यो कुरा भनेको। वास्तवमा यो 7-8 महिनाको बीचमा संविधान सभाले कुनै ठोस सहमति कायम गर्न सकेको छैन।
राज्य पुनर्संरचना र शासकीय स्वरूपमा दलहरूबीच पहिलेको भन्दा पनि जटिल विवाद भएको भन्दै कंग्रेस र एमाले संविधान सभामा गणितीय दम्भ देखाउनु र एमाओवादी मोर्चाबन्दीमा लागेकाले एउटा पनि विषयमा सहमति हुन नसकेको बताउनुभयो। संसद र संविधान निर्माणमा आफूहरूलाई बाइपास गरिए संसदमा हंगामा मचाउन 24 जना नै काफी भएको उहाँले दावी गर्नुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपालमा हुन लागेको भ्रमणका सहमतिबारे सरकारले आफूहरूसँग पनि छलफल गर्नुपर्ने माग गर्नुभयो।